घरज्वाइँ घरज्वाइँ घरज्वाइँ। यति बेला दयाहाङ राईको घरज्वाइँ फिल्म 12 दिन पुरा गरेर 13औं दिनमा प्रवेश गरेको छ। आजको दिनसम्म आइपुग्दा यो फिल्मले कति कमायो त? विशेष गरी हिजो यानि कि मङ्गलबारको दिन यो फिल्मले कति पैसा कमायो त भन्ने धेरैको इच्छा छ जान्ने। त्यो विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। साथै के घर के डेरा घर नम्बर 2 मा निश्चल बस्नेतको प्रवेश हुने भएको छ। अब के घर के डेरा त तपाईँहरूलाई थाहा छ, एकदम चलेको फिल्म। यसमा निश्चल बस्नेत आएपछि कस्तो धमाका हुनेवाला छ त, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
अब हामी फिल्मको चर्चा गरौँ, घरज्वाइँ फिल्मको चर्चा गरौँ सर है। घरज्वाइँ फिल्मको हिजो तपाईँको अब मङ्गलबारको दिन यो फिल्मले कति कमायो सर? ल, अनि टोटल कलेक्सन कति भयो भन्नुहोस्।
यस्तो भयो कि अब यो फिल्म आज चाहिँ 12 दिन पुरा गरेर आज 13 दिनमा पाइला टेक्यो होइन। तपाईँलाई थाहा छ पहिला पनि शुक्रबार र शनिबार यो फिल्मले राम्रो कमाइ गरेको थियो है, रिलिजको पहिलो दिन र दोस्रो दिन है।
हजुर,
त्यसपछि आइतबार र सोमबार व्यापार खस्केको थियो है। त्यसपछि मङ्गलबारबाट राम्रो गरेको थियो है। त्यसपछि मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार राम्रो गरेको थियो। त्यसपछि आएर फेरि आइतबार सोमबार व्यापार खस्कियो। अब यही पाराले व्यापार खस्किँदै जाने हो कि भनेर अब धेरैजनाले अनुमान लगाएका थिए, तर फेरि हिजोदेखि व्यापार फेरि उकालो लागेको छ।
हिजो कति भयो?
मङ्गलबारदेखि होइन।
हिजो कति भयो?
हिजोको दिनमा यो फिल्मले करिब 10 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ है। भनेपछि अस्ति अस्ति 4-5 लाख रुपियाँ थियो होइन, अहिले फेरि 10 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ।
अस्ति अस्ति 5 लाख थियो, फेरि 10 लाखमा।
फेरि चलचित्रले उकालोतर्फ दौडिएको अवस्था देखिएको छ। अब यसलाई हिट हुनका लागि कसैले पनि रोक्न सक्ने अवस्था चाहिँ देख्न सकिएन।
अनि सर कति कलेक्सन भयो टोटल चाहिँ?
टोटल चाहिँ यो फिल्मको अब 3 करोड 20 लाख भन्दा माथि नै रहेको अनुमान लगाइएको छ सर।
3 करोड 20 लाख।
3 करोड 20 लाख। अब लगभग लगभग चलचित्र होइन हिट हुने चाहिँ एकदम नजिकमा आइपुगेछ है। अब एक हप्ताभित्रमा चलचित्र हिट हुने सम्भावना देखिएको छ।
सही हो। अनि भनेपछि अब एक हप्ताभित्रमा लगभग हिट हुन्छ
एक हप्तामा स्योर हिट हुन्छ, किन भन्दा यो फिल्मको क्रेज नै त्यस्तै छ कि
भनेपछि जति पनि दयाहाङ राईका फ्यानहरू हुन्छ उहाँहरू ढुक्क भएर बस्दा हुन्छ।
फिल्म हिट हुन त त्यसमा कुनै पनि दुई मत छैन। कतिजनाले त भन्नुहुन्छ, कमेन्टमा पनि गर्नुहुन्छ होइन, फिल्म हिट भइसक्यो, 4-5 करोड कमाइसक्यो, तिमीहरूले कम भनेका छौ भन्ने कुराहरू पनि गर्नुहुन्छ होइन। तर अब त्यस्तो होइन, हेर्नुहोस् फिल्म हिट भइसकेको चाहिँ छैन, तर यो फिल्मलाई हिट हुनलाई कसैले रोक्न चाहिँ सक्दैन है। बर्खायाम छ होइन, अब त्यही माथि पनि आफ्नो काम हुन्छ मान्छेहरूको, तैपनि अहिले हलमा चलिरहेछ फिल्म, यसलाई चाहिँ राम्रो पक्ष मान्नुपर्छ। तर फिल्म हिट भइसकेको छैन। फिल्म हिट भइसकेपछि अब अफिसियल रूपमा निर्माण टिमले हाम्रो फिल्म हिट भयो होइन भनेर उनीहरूले पनि अब त्यसको बारेमा जानकारी दिनेछन् सबैजनालाई, यति कलेक्सन गर्यो भनेर अवश्य पनि जानकारी दिनेछन्। त्यहाँसम्म चाहिँ तपाईँहरू पनि प्रतीक्षा गर्नुहोला। अहिलेसम्म चाहिँ फिल्म हिट भइसकेको छैन, तर हिट हुने चाहिँ सम्भावना देखेको छ, कसैले रोक्न सक्नेवाला चाहिँ छैन है।
Okay okay okay. अनि सर अब हामी लागौँ यता चर्चा अब अन्य यो विषयलाई मोडेर यता चाहिँ के घर के डेरा घर नम्बर 2 यसको पार्ट 2 के घर के डेरा भन्ने फिल्म पहिला थियो, विपिन कार्की, त्यसपछि यता दयाहाङ राई होइन, विशेष उनीहरूको रोल चाहिँ बढी थियो हो।
हो दयाहाङ
अब यसमा त विपिन कार्की कस्तो कमेडी रोल पनि थियो है, एकदमै हरि मजाको रोल थियो,
हो, हरि पुरा डन, विपिन कार्की त डन।
डन होइन, कमेडीवाला डन के फेरि, अनि त्यो थियो होइन। अब यसमा के छ सर, नयाँ अपडेट के छ भन्नु
त्यही त नि। अब नयाँ अपडेट यस्तो छ कि यो जुन के घर के डेरा घर नम्बर 2 मा चाहिँ निश्चल बस्नेतको इन्ट्री भएछ भनेर 2-3 दिन अगाडि निर्माण टिमले जानकारी दिएको छ है। र दिपेन्द्र के खनालको निर्देशन रहेको चलचित्र के घर के डेरा घर नम्बर 2 मा चाहिँ खगेन्द्र लामिछाने पहिले नै अनुबन्धित भइसकेका थिए भने अहिले भरि को आउँदैछ, पहिले नै अनुबन्धित भएको थिए पहिले, र अहिले फेरि को आउँदैछन् निश्चल बस्नेत, जो निर्देशक पनि हुन् कलाकार पनि हुन्, त्यो पनि चान्चुन होइन, बबाल महाधमाका पिक्चर जस्तो लाग्छ यो फिल्मले।
है? पहिले पहिले कतिको धमाका पिट्ला जस्तो लाग्छ तपाईँलाई?
तर पुरानो कलाकारहरूलाई पनि छुटाउनुहुन्न यो फिल्ममा होइन।
हो सही कुरा, पुरानो कलाकारलाई छुट्यायो भने चाहिँ अलिकति राम्रो हुन्छ।
पुरानो कलाकारहरूले बबाल बनाएको थियो कि होइन, यसको हाइप नै बबाल भएको थियो कि होइन।
के छ यसले छक्का पन्जा 5 भन्दा बबाल गर्ला,
छक्का पन्जा त छक्का पन्जा भयो होइन, जस छक्का पन्जाको लेभलमा जान नसके पनि अब जस यसको हाइप पनि बबाल छ।
महाजात्राको लेभलमा जाला
महाजात्राको लेभल त्यो त अब फिल्म आसी थाहा हुन्छ होइन।
हो,
जस के घर के डेरा पनि बक्स अफिसमा एउटा भनौँ न हिट साबित भएको हो कि
ब्लकबस्टर हो विस्थापित भएको यो ब्लकबस्टर बन्न सक्ने सम्भावना चाहिँ छ यदि राम्रोसँग अझै यसलाई सशक्त तरिकाले बनाइयो भने चाहिँ।
बनाइयो भने।
होइन? हुन त महाजात्रा लाग्ने बेला पनि के थाहा थियो र यो ब्लकबस्टर हुन्छ भनेर होइन? त्यही त फिल्मको कथावस्तुले तानेर त हो नि।
हो, कथावस्तुले पनि तानेर हो, मेन कथावस्तु नि तान्नु पर्यो, लेन तान्नु पर्यो, अनि हिरोहरू पनि बबाल बबाल हुनु पर्यो कि कलाकारहरू पनि हुनु पर्यो। ब्लकबस्टर हुनुलाई दुईटा चिज चाहिन्छ, एउटा कथावस्तु मात्रै बलियो भएर नि ब्लकबस्टर हुन्न, अर्को कुरा हिरो मात्रै भएर नि ब्लकबस्टर हुन्न। जब दुइटै कुरा हुन्छ नि तब हुन्छ ब्लकबस्टर, होइन?
यस, यो फिल्ममा चाहिँ दुइटै कुरा हुनेवाला छ।
त्यही भएर यी कुराहरू विचार गर्नुपर्छ। हिरो पनि बबाल हुनु पर्यो, कथावस्तु पनि बबाल हुनु पर्यो है।
हो बाबा,
बबाल छैन। तर अब अहिलेसम्म चाहिँ निर्माण टिमले पुरानो कलाकारहरूलाई राख्ने या नराख्ने कुनै एक्ज्याक्ट फिक्स त गरे होइन, तर राखोस्, पुरानो कलाकारहरूलाई राखोस्, यो फिल्मले एकदमै राम्रो गर्छ भनेर हामीले अनुमान लगाउन सकिन्छ है, होइन सर?
फिक्स चाहिँ गरेँ। हो, एकदमै सही कुरा हो, एकदमै सही कुरा। अन्तिममा के सन्देश दिन चाहन्छ?
अब अन्तिममा मैले के भन्न चाहन्छु भन्दा अब हाम्रो नेपाली चलचित्रलाई माया गरौँ होइन। अब घर ज्वाइँ फिल्म तपाईँहरूले पनि हलमा गएर हेरेर आइसक्नु भएको छ भने तपाईँहरूलाई चाहिँ साँच्चीकै चलचित्र कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा हामी फेरि यस्तै फिल्मी रिभ्यू बक्स कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.